आज 11 वर्षपछि मैले मेरो सानदाईलाई टिका लगाइदिन आएको। सानदाई गीत गाउँदै आइरहेको छ, सुन्नुहोस् न है, हेर्नुहोस् है त अब के भन्छ, कता पुग्यो मेरो सानदाई। ल हेर्नुहोस्, यही हो, 11 वर्ष भयो। यो मेरो सानदाई अमेरिकामा थियो, अनि त्यही भएर टाढा भए, टाढा अमेरिकामै भए पनि कुरा चाहिँ भइरहन्थ्यो, तर पनि कस्तो हुँदो रहेछ भनेदेखि यहीँ भएपछि चाहिँ कस्तो आनन्द जे होस् मेरो दाजु यहीँ छ भने जस्तो चाहिँ लाग्दो रहेछ।
ढोका बाहिर ढोकाभित्र। अच्छा
केही भन्दैन त अब, के यो भिडियोमा उस हाल्ने हो युट्युबमा।
ल होइन, अब मैले के भन्नु छ त, मेरो बहिनीसित मेरो पनि धेरै पछि भेटघाट भएको, आज टिका लाउनु भनेर आएको, उसैलाई कुरेर बसेको थिएँ, साइत त बिग्रेन। यस्तै यस्तै हो, अरू के छ त?
ठिकै छ, ल हिँड माथि जाउँ अब। ए मेरो भाउजू अनि तल सानदाईसँग कुरा गरिहालेँ, मेरो भाउजूसँग। अब यहाँ ए मेरो दाजु र भाउजू यहीँ छन्। अहिले त म त एकदम धनी छु नि, दाजु र भाउजू नेपालमै भएको भएर। मेरो भाउजूले नि केही भन्दिनँ त, यो भिडियो हाल्ने क्या उसमा।
ए अब के भन्नु मैले त, अब म के भन्नु जान्नु छु र।
ल
ल रमाइलो भयो है त्यही त तिहारको बेलामा।
अब म टिका लगाइसकेपछि टिका लाउँदाखेरिको हाल्छु।
घुम्दा घुम्दै घुम्दा घुम्दै लड्यो
तेल गरिसक्यो।
छैन पहिला यो अनि कुर्ती
पहिला त्यो यहाँ कुल्ची जस्तो भइसक्यो, लुगा पनि हात्तीको पाइला जस्तो रहेछ।
यो
त्यहाँ छोला बत्तीमा उ त्यो बत्ती निभ्यो ड्याडी, बाल्नु त।
त्यो निभ्ने त्यसको समय आएर निभ्यो।
होइन होइन, बाल्नु न त्यो।
हिँकै उसले यसो बाले त भइहाल्थ्यो नि। टपक्क टिप्ने गर्ने सले मात्र किन नाच, कतिवटा चुरोट छ त्यति खर्न पर्छ होइन, चुरोट अनुसारको सलै हुन्छ। ठिक छ।
ए
यो बाबै 11 वर्षपछि घुम्दा घुम्दा तर पनि केही छैन, कुरा नगर्दा कति भयो त्यसमा -5 गर्दा।
कति वर्ष भयो त? 60 भएछ। 60 वर्ष बहिनी घुम्न जाने फेरि आमै
अಯ್यो बाबै
भयो भयो।
यति घुम्न चाहिँ सौदी रहेछ।
किन नसक्नु
कस्तो अँध्यारो आइरहेको यो।
कस्तो
सकिन्छ। ल पक्का भयो, आनन्दले बसेर
ल अब तँलाई हेर बस्ने कुरो छैन,
ऊ त्यहाँ छ,
पर्दैन।
यसमा बस्नु पर्यो,
त्यही भएर ल्याइदिया बस्नु
यसमा बसेर काम गर्ने त्यो त भुइँमा नि बस्ने हो त, भिडियो खिचिरहेछ मान्छेले देख्दा नि के भन्लान्, बस्ने ठाउँ पनि रहन्छ। हो
अಯ್यो बाबै
सकिँदैन क्या, हामी टुक्रुको बस्न सक्ने नि, घोडाले गर्दा म त झन्।
अब मलाई त्यो अर्थ केही गर्नु पर्दैन। ल भयो, हिजै लगाएको कानामा
कहिले
तेल भनेपछि कस्तो घामले
हातखुट्टै काम रहेछ सबै।
घाम
ल के हो मैले
ल मेरो दाजुको निरोगी हुनु, चिरञ्जीवी हुनु, जहिले पनि यसै गरी के अरे टिका लगाउन पाइयोस्।
हो अँ
हाम्रो आमाले 20वटा पाएकोमा हामी 4जना बाँचेकोमा ठुलो दाइ चाहिँ 71 सालमा बित्यो।
अँ अँ
अब मैले मेरो सानदाईलाई 71 सालमा चाहिँ लगाएको थिएँ, 72 सालदेखि यिनीहरू अमेरिका गएको भएर मैले सकेको थिइनँ।
अँ अँ अँ
अहिलेको पालि असाध्यै खुसी लागेको छ, असाध्यै खुसी लागेको छ।
अँ सुवा भइरहेछ।
धेरै त्यो सुवा सुवा त अर्कै भइहाल्यो।
घुम्दाले घुम्नाले गर्दा।
हुन त सधैँभरि नै दाजुभाइको महत्त्व भन्ने कुरा त हुन्छ, तर आजको दिनमा विशेष हुँदो रहेछ।
तर आजको चाहिँ स्पेसल हुन्छ। हो।
तर पनि मेरो भाइले मलाई कहिले पनि ऊ त खाली राखेन, निधार खाली राखेन। भाइ भने सान्दाईको छोरो मेरो करुणले। तैपनि आजको दिन चाहिँ मेरो स्पेसल दिन, 11 वर्षपछि।
बाक्लो दुधको चिया खाएर
एल्ला त्यो बर्ड्स त्यो भित्रै छ, होस्
के बर्ड्स भने
होइन होइन, यहीँ छ, यहाँ छ, म दिन्छु फोन।
कहाँ छ र
आफू इङ्ग्लिस जान्दिनँ, एक कानको टमिसिङको
हल्लियो होला।
एउटाले लगायो भने चाहिँ सातवटा चाहिन्छ त्यो त।
फेरि
मान्छेले जमाना नि कस्ता कस्ता पुऱ्याए पुऱ्याए।
त्यही भने
अहिले त जे पनि ठिक्क पारिदिया हुन्छ, पैसा मात्रै चाहिन्छ।
अँ
के आउनु यहीँ बसिरहेको छु, कति आइरहनु
अयो
नहल्लाउनु हस् त, मेरो भिडियो हल्लियो।
बाङ्गो अलि।
अलि कस्तो कस्तो दिन पनि थियो भनेदेखि मेरो सानदाईलाई टिका लाउनलाई सानदाई बालाजीमा बस्थ्यो, अनि म चाहिँ एउटा सुन्तला र टिका लिएर पनि दौडिन्थेँ कि। त्यस्तो पनि दिन थियो, तर अहिले पनि ठिक छ, जे छ।
दौड थियो नि त त्यो, तेरो दौड थियो नि त, सुन्तला र केरा लिँदै आफै दौडिरहने।
अब
यो टिका आजको दिनमा दिएको आशिष लाग्छ, चिरायु र जहिले पनि निरोगी हुनु, मनले आँटेको सबै पुगोस्। कहिले रिसाउँछु, कहिले झगडा गर्छु, मेरो दाजु हो नि त,
हो त।
त्यही भएर हामी म त यस्तै हो।
अब के छ?
भाउजू गर्ने।
बन्द गरिदिउँ यो अहिले।